नमस्ते। आज हामी एउटा एकदमै सामान्य तर अचम्मको कुरा गर्न गइरहेका छौँ। त्यो हो पानी। तर पानीलाई हामीले कहिल्यै नसोचेको एउटा नयाँ नजरले हेर्नेछौँ। सुन्दै अलि अनौठो लाग्यो होला, होइन त? पानी जस्तो बग्ने चिज कसरी टाँसिन सक्छ? ल आउनुहोस्, आज यही रहस्यको पर्दाफास गरौँ। यो प्रश्न आफैमा एउटा पहेली जस्तो छ र अब हामी यसलाई सँगै मिलेर सुल्झाउनेछौँ। अनि यो पहेलीको जवाफ कहाँ लुकेको छ त? एकदमै सरल, एउटा तीन प्वालको प्रयोगमा। यो प्रयोग गर्नलाई केही ठूलो कुरा चाहिँदैन। बस एउटा पारदर्शी प्लास्टिकको बोतल, प्वाल पार्ने केही सामान र पानी। एकदमै सजिलो छ, घरमै पनि गर्न सकिन्छ।
अब गर्ने के त? पहिलो बोतलमा तीनवटा बराबर आकारका प्वाल बनाउने अनि त्यसमा पानी खन्याउने। ल, स्वाभाविक रूपमा के हुन्छ? पानी ती प्वालहरूबाट बाहिर बग्न थाल्छ। यहाँसम्म त सबै सामान्य नै देखिन्छ, हैन?
तर अब आउँछ असली मजा। यो प्रयोगको सबैभन्दा रोचक क्षण। अब पानीले आफ्नो स्वभाव बदल्छ।
ल, अब सोचौँ, यदि पानीका ती छुट्टा छुट्टै धाराहरूलाई औँलाले एकै ठाउँमा ल्याउन खोज्यो भने के होला? के ती फेरि छुटिएलान् कि केही अरू नै होला?
र जवाफ यहाँ छ। हेर्नुहोस् त, ती धाराहरू त छुट्टिनुको सट्टा एक आपसमा मिलेर एउटै बन्छन्। मानौ तिनीहरू एकअर्कासँग टाँसिए। यो साँच्चै अचम्म लाग्दछ, होइन र?
अब के भयो त थाहा भयो, तर प्रश्न उठ्छ, यो किन भयो? यो जादु जस्तो देखिने घटना पछाडिको विज्ञान के हो त? ल, अब त्यसैतर्फ लागौं।
सबैको मनमा यही प्रश्न खेलिरहेको हुनुपर्छ कि यो कसरी सम्भव भयो? पानी कसरी टाँसिन सक्छ?
यसको पछाडि एउटा वैज्ञानिक बलले काम गर्छ, जसलाई भनिन्छ संयोजक बल वा अङ्ग्रेजीमा कोहेसिभ फोर्स। भनेको पानीका अणुहरूले एक अर्कालाई आकर्षित गर्ने क्षमता। यसलाई अझै सरल तरिकाले बुझाउन, मानौ पानीका अणुहरू एकदमै मिल्ने साथीहरू हुन् र उनीहरूलाई एकअर्काको हात समातेर बस्न मनपर्छ। त्यही भएर तिनीहरू सँगै टाँसिएर बस्छन्।
ठिक छ, विज्ञान त बुझियो, तर पानीको यो टाँसिने गुण किन यति महत्त्वपूर्ण छ त? यसको असर हाम्रो वरिपरिको प्रकृतिमा कस्तो पर्छ? अब त्यो हेरौँ।
यो संयोजन बलले प्रकृतिमा दुईवटा अचम्मका काम गर्छ। पहिलो, यसले सतही तनाव बनाउँछ। हो, त्यही तनाव जसले गर्दा केही किराहरू पानीमाथि मजाले हिँड्न सक्छन्। अनि दोस्रो र सायद अझ महत्त्वपूर्ण, यसले अग्ला अग्ला रुखहरूको जराबाट पातसम्म पानी तान्न मद्दत गर्छ। सोच्नुहोस् त, यो गुण बिना रुखहरू कसरी बाँच्थे होला?
भनेपछि आज हामीले के सिक्यौँ? पानी साँच्चै टाँसिने हुन्छ। अब अन्तिममा एउटा प्रश्न छोडेर जाउँ। विज्ञानले चलाउने यस्ता अरू कुन कुन दैनिक जादु होलान् हाम्रो वरिपरि? अबदेखि पानी देख्दा यो कुरा पक्कै याद आउनेछ।